नमस्कार दर्शकवृन्दहरू, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाल प्रिमियर लिगको आजको पहिलो खेलमा उपाधि दाबेदार मानिएको कर्णाली याक्सलाई नेपाल प्रिमियर लिगको नै कमजोर टिम मानिएको काठमाडौँ गोर्खाजले पराजित गरेको छ। आज बिहान भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजले टस जितेर पहिला बलिङ गर्ने निर्णय लिएको थियो। पहिले ब्याटिङको निम्तो पाएको कर्णाली याक्सका लागि शिखर धवनले 51 बलमा 72 रन जोडेका थिए भने त्यस्तै कर्णाली याक्सका लागि वाल्टनले 15 बलमा 21 रन बनाएका थिए। काठमाडौँका लागि इरास्मसले 4 ओभरमा मात्र 14 रन दिएर महत्त्वपूर्ण 2 विकेट लिन सफल भएका थिए। त्यस्तै कप्तान करण केसी र दिनेश कण्डलले एक एक विकेट लिन सफल भएका थिए। काठमाडौँको जितमा माइकल लेभेटले 22 रन जोडेका थिए भने त्यस्तै इरास्मसले 38 रन जोड्न सफल भएका थिए भने सुमित महर्जनले सम्हालेको पारी खेल्दै 40 रन बनाएका थिए। त्यस्तै कप्तान करण केसीले आक्रामक पारी खेल्दै मात्र 10 बलमा 28 रनको विस्फोटक पारी खेल्न सफल भएका थिए। काठमाडौँले 19.3 ओभरमा 7 विकेट गुमाएर लक्ष्य पुरा गरेको थियो। नेपाल प्रिमियर लिग एनपिएलकै उपाधि दाबेदार मानेको कर्णाली याक्सले आफ्नो पहिलो दुई खेलमा नै दुई गेममा नै पराजित हुन सफल भएको छ भने नेपाल प्रिमियर लिगको नै एकदम कमजोर टिम मानिएको काठमाडौँ गोर्खाजले आफ्नो दुई गेममा एकमा जित र एकमा हार बेहोर्न सफल भएको छ। त्यस्तै आजको दोस्रो गेममा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच खेल रहेको छ। लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिगको नै आफ्नो पहिलो गेम खेल्दैछ आज। आजको दोस्रो गेममा कुन टिमले विजय हासिल गर्दछ यो भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। त्यस्तै खेलकुदका सम्पूर्ण गतिविधिहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। फेरि अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ। जय देश, जय क्रिकेट।